एक्साइटमेन्ट होइन, काठमाडौँ आउने खुसी, काठमाडौँ आउने खुसीले गर्दाखेरि त्यो पर्खाइ पनि केही पनि भएन क्या एकदम।
कहाँ खिच्ने?
फर्स्ट ल्यान्ड हुँदा कस्तो लाग्यो, कस्तो अनुभव रह्यो?
ल्यान्ड हुने बित्तिकै त सबभन्दा पहिला आउने बित्तिकै मेरो सबभन्दा उयो हुन्छ कि ढोग्ने काम हुन्छ मेरो।
यहाँ नखिचौँ ल, यहाँ छ, यहाँ मिल्छ।
मलाई यति साह्रो खुसी लाग्छ, त्यो फिलिङ्स त मेरो जिन्दगीभर हमेसा नै रहन्छ
अलिअलि साइड
एकदमै सरी त्यसको लागि चाहिँ
अलि यतापट्टि गर्नुपर्छ होला, यता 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 है।
होइन, म फ्लाइटै ढिलो डिले थियो, त्यसले गर्दाखेरि।
हामी त्यो पासपोर्ट त्यो सिम कार्डको लागि त्यहाँ ट्राई गर्दा गर्दा यतातिर यसरी फर्किरहेको थियो, त्यो बेला गएको हो कि भनेर मैले उसलाई पनि सोधेँ।
तपाईँहरू यति बेलासम्म पर्खिनु भएको छ हजुर।
ओके, यात्रा कस्तो रह्यो तपाईँको? यात्रा कस्तो रह्यो?
यात्रा एकदमै रमाइलो, एकदम। सबभन्दा पहिला त यत्रो घन्टा वेट भयो होइन, त्यो पछि आएर मैले दाईहरूलाई पहिला नै टिकट गर्दा भनेको थिएँ, मलाई चाहिँ आरएकै गरिदिनु है टिकट भनेर, किनभने जहिले पनि मलाई त्यो भित्र अब उताबाट आउँदाखेरि आफ्नो घरभित्र पसे जस्तो लाग्छ कि मलाई सबै नेपाली हाम्रो बहिनीहरू दिदी आउनुभयो भन्छ सबैजना होइन। त्यसले गर्दा त्यो त्यहाँदेखि नै मेरो सुरुवात एकदम रमाइलो, एकदम खुसीको भइहाल्छ।
ओके, तपाईँ हामी सम्पूर्ण मिडियाको तर्फबाट अफिसियल्ली स्वागत छ नेपालमा।
अलिक ब्याक गरेर जुम गर्न।
Thank you so much, thank you so much. सबैजना चाँडै दाल भात तरकारी खान पाउँछ होइन मिलेर।
ओके, दाल भात त अहिले त खानु भएको छैन होला।
अब खाने नि सबजना मिलेर सँगै,
अब गएर खाने ल्याएको छ।
ओके, कतिको भोक लागेछ?
पहिला लिएर आउनु भएको छ दाइ, एकदमै त्यही खानालाई आतुर छु म।
अनि
ओके, अब हाम्रो दाल भात
दाल भात तरकारी
दादालाई समात्न देऊ न।
तरकारीको निर्माता हुनुहुन्छ किरण केसीजी, अब यसरी स्वागत गर्नुभएको छ आफ्नो छोरी चेलीलाई। अब यो फिल्मलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ, विशेष गरी उहाँको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
मेरो निरुता बहिनीसँगको यो पहिलो मात्रै एक्साइटिङ होइन, उनले मेरो विषयमा आजभन्दा 10-12 वर्ष अगाडि मेरो विषयमा मात्रै उनले 10 मिनट मेरो विषयमा मात्रै बोलेको छ। त्यो किसिमको एउटा पारिवारिक रिलेसन छ मेरो बहिनीसँग। अब मेरो आमा बिरामी हुँदाखेरि पनि आएर भेट्ने, घन्टौँ घन्टौँ दिउँसभरि बसेर कुर्देर उनी आमालाई कुर्देर मैले धेरै ठाउँमा काम गर्न पनि मैले पाएको छु। त्यो किसिमको एउटा रिलेसन छ। त्यसमाथि पनि आफैले बनाएको फिल्ममा झन् आबद्ध हुन जुन किसिमबाट हामीलाई समय दिन बहिनीले बाहिर बम्बईमा बसेर बस्दाखेरि पनि आएर यो अत्यन्तै एक्साइटिङ र अत्यन्त कहिले आउने कहिले आउने भन्ने कुरो चाहिँ क्युरियोसिटी भइरहेको थियो। त्यो क्युरियोसिटी पुरा भयो।
जस्तो तपाईँ 9 नम्बर 5बाट थोरै रोलमा कमब्याक हुनुभयो होइन, यो फिल्ममा फुल फेजमा धेरै वर्ष पछाडि आउँदै हुनुहुन्छ, त्यो पनि हरिवंश आचार्यको जोडीको रूपमा, के छ एक्साइटमेन्ट?
त्यसको त अब के भन्नु, अब दाइ हरि दाई मदन दाईहरू भनेको त हामी सानो हुँदाखेरि अब यो भन्ने हो भने मेरो सम्पूर्ण फ्यामिली नै उहाँ सबैको फ्यान होइन। अनि के थियो भने पहिलादेखि 15 गते अब हामी स्कुलमा हुँदादेखि हेरेको सानैमा हाम्रो फ्यामिली कोही टाढो भएको सबैजना ग्यादरिङ हुँदाखेरि नि सबभन्दा पहिला भन्ने नै लु 15 गते हेरौँ न भन्ने कति हजारौँपल्ट हेऱ्यो होला हामीले। अनि म मात्रै होइन, मेरो त ड्रिम भनौँ मेरो फ्यामिली, मेरो आमा बाबा धरी पनि उहाँहरू सबैजना हरि दाई, मदन दाई, किरण दाई, सबै के अरे राम दाई सबैजनाको फ्यान हो र उहाँहरू सबैजना नै एक्साइटेड हुनुहुन्छ। र मेरो पनि ड्रिम थियो उहाँहरूसँग काम गर्नलाई, पहिला मौका आएको पनि त्यस्तै भयो, गर्न पाइएन, तर अब चाहिँ गर्न पाएको छु र म एकदमै खुसी छु।
ओके, पहिलाको मौका कसरी खुसिया थियो किरण दाई?
त साह्रै नै भिक्स बद्रीमा पहिलो उ भएको हो होइन। अब टेक्निकल कुरा बहिनीले एउटा सानो एडको के को बम्बई त्यो भएको रहेछ।
त्यसले गर्दाखेरि
त्यो त्यहाँको उहाँको त्यो प्रड्युसरले चाहिँ म 2 महिना 3 महिना नमेकन म छोड्दिनँ भन्ने एउटा के कुराहरू आयो। अब हाम्रो एउटा सुचारू रूपले एउटा फिल्म एउटा मुडले एउटा स्पिडले गर्छ नि त होइन, बिचमा ब्रेक जर्क भयो भने त्यो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यसमा मौका भएन। तर त्यो किसिमबाट झै झगडा यताउति एक इन्च पनि त्यस्तो होइन, एउटा सौहार्दपूर्ण वातावरण पनि होइन।
झगडा कसले निकाल्यो फेरि?
तपाईँहरूले सोधिहाल्नुहुन्छ, पहिलेबाट भनिदिएँ क्या मैले होइन। अनि भनेर चाहिँ त्यो किसिमबाट उ गरेको।
तर अब यो नयाँ सुरुवात काम गर्ने फेरि नयाँ एउटा राम्रो,
अब त्यो बेलाको त्यो लेखेकै रहेछ हाम्रो ब्यानरमा हामीसँग आबद्ध हुनको लागि, त्यसमा मौका मिलेन विभिन्न कारणले गर्दाखेरि, त्यो आज आएर पुरा भएको छ।
त्यही त एकदमै खुसी।
अब जस्तो अघि नै पनि कुरा आयो, पहिला भएको थिएन तर अहिले चाहिँ यो सम्भव भएको छ होइन। जति बेला तपाईँ एकदम सक्रिय हुनुहुन्थ्यो, ब्याक टु ब्याक आएको आइ हुन्थ्यो होइन, त्यतिखेर चाहिँ तपाईँको चाहना के थियो? जस्तो विशेष गरी हरिवंश दाईले पनि फिल्म खेलिरहनु भएको थियो होइन?
होइन त्यति बेला त आज मैले भने त आजदेखि होइन, म बच्चा हुँदादेखिको स्कुलमा पढ्दादेखिकै उहाँहरू सबैको फ्यान होइन। अनि उहाँहरूसँग काम गर्ने इच्छा हुँदा हुँदा पनि गर्न पाएन कतिवटा, अब त्यो फर्स्ट टाइम थियो, अब त्यसको पछि त त्यस्तो मौका मिलेन पनि, र त्यो इच्छा आज आएर मेरो पुरा हुँदैछ, त्यसले गर्दा म एकदमै खुसी छु।
अलिक दुब्लाउनु भएको हो तपाईँ अस्ति नभन्दा?
हजुर, दुब्ला किन मेरो बुवा बिमार हुनुहुन्थ्यो, त्यसले गर्दा अलिक पारिवारिक होइन, बुवा आमा, त्यसले गर्दाखेरि नै म एकदम मेन्टली डिस्टर्ब। अहिले त्यतिको म राम्रो भएको, अझै म दुब्लो भएको थिएँ।
हामी लकी।
बुवालाई कस्तो छ बुवालाई?
अहिले कस्तो छ त बुवालाई?
अहिले धेरै थियो उहाँलाई, उहाँको ट्रिटमेन्टको त्यो क्रम सकाएर नै म यहाँ आएको, यहाँ आउनुभन्दा अगाडि नै।
तपाईँले बुवाको स्वास्थ्यको कारण नै हो क्यारे एउटा फिल्म पनि छोड्नुभयो।
हजुर, त्यो गर्न भ्याएन, उज्जवल दाईको फिल्मको लागि उहाँले भन्नुभएको थियो, तर म गर्न पाइनँ अब, किनभने दाईहरूसँग त पहिल्यै कुरा भएर मैले भनिसकेको थिएँ अब आउँछु भनेर। त्यसले गर्दाखेरि अब बुवा त सबभन्दा इम्पोर्टेन्ट मेरो होइन लाइफमा, त्यसले गर्दा उहाँको हेल्थ सबभन्दा इम्पोर्टेन्ट हुन्छ, त्यसले गर्दा मैले गर्न
सही कुरा, परिवार भने।
अब यात्रा कन्टिन्यू होला कि नहोला फिल्म इन्डस्ट्रीमा?
पाइनँ। अब त एकदम होइन, किन नगर्ने,
अनि अब त सुरुवात भइहाल्यो नि।
जस्तो निरुता दिदीको यति धेरै फ्यानहरू हुनुहुन्छ, हामीले इन्टरभ्यूमा मात्रै हाल्यो भने पनि यति धेरै रुचाउनुहुन्छ होइन। अब दिदीलाई चाहिँ हामीले दाल भात तरकारीमा कस्तो कार्यक्रममा देख्न पाउँछौँ होला, कस्तो स्केच गर्नुभएको छ क्यारेक्टर तपाईँहरूको टिमले?
अब पर्सि 1 गतेबाट हामी फ्लोमा जाँदैछौँ होइन। 1 गतेको दिनबाट नै छ सुरुवात हरिवंश र उहाँको, अरू धेरै आर्टिस्टहरूको छ। त्यसो हामी क्लाइमेक्सबाट सुरु गर्दैछौँ। अहिले पनि गाह्रो कामबाट, गाह्रो काम सिधाउँदै सिधाउँदै गएपछि अनि इजिली आनन्दले स्मुथली काम गर्न पाउँछौँ। र अर्को अलिकति चिसो पनि बढी भइरहेछ हाम्रो, यो चिसोमा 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 गर्ने पानी सानीको कामहरू अलिकति छ, त्यसले गर्दाखेरि पनि हामीले यो गाह्रो काम अगाडिबाट सुरु गरिरहेछौँ सुचारू रूपले।
चिसो छ अहिले थाहा पाएँ मैले भिज्नु पर्ने रहेछ म।
तर बहिनीहरू भिज्न पर्ने चाहिँ होइन।
ए अच्छा अच्छा, ल ठिक भयो त्यसो भने चाहिँ।
र अनि अर्को के अरे यो करिब करिब थ्रु आउट नै A to Z नै उहाँहरू इन्भल्भ हुनुहुन्छ यो फिल्ममा।
लिड नै उहाँहरू हुनुहुन्छ।
हरिवंश र उहाँको चाहिँ मेन मेजर रोल नै उहाँहरू हुने।
बम्बईको तातो गर्मी र होइन अहिले यहाँ
तर के भयो भने त्यहाँभित्र वेट गर्दाखेरि जुन चाहिँ गर्मी भयो नि, मलाई अहिले यो ज्याकेटै खोलाउँ जस्तो भयो, त्यस्तो गर्मी भयो त्यहाँनिर, त्यसले गर्दा मलाई अहिले चिसोको त्यति अनुभव भएको छैन।
काठमाडौँको चिसो
नाइ नभन्नु ल 5बाट के कस्तो पर्सनली रेस्पोन्स पाउनुभयो? किनभने फिल्म ओभरअल राम्रो भएको थियो, बिजनेस पनि राम्रो गर्यो, विशेष गरी हामीलाई पनि मन पऱ्यो तपाईँको छोटो भए पनि तपाईँलाई चाहिँ पर्सनल मेसेजेसहरू के आएछ?
एकदमै धेरै फ्यानहरूले उहाँहरूलाई म तपाईँहरूकै मार्फत म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जसरी भन्नुहुन्थ्यो कि निरुताजी आउनुहोस् काम गर्नुहोस् भनेर, र त्यो सानो रोल पनि उहाँहरूले यति मन पराउनु भयो, यति एप्रिसिएट गर्नुभयो उहाँहरूले, लु तपाईँको सुरुवात भयो, अब कहिले आउनुहुन्छ पुरा फिल्म लिएर भन्ने भएको थियो। र अब यी तपाईँहरूको सबै मैले पुरा गर्दैछु दाईको मार्फत, तपाईँहरूको के भन्ने इच्छा पुरा हुँदैछ दाल भात तरकारीबाट, अब तपाईँले हेर्न पाउनुहुनेछ।
तपाईँको अभिनय सँगसँगै दर्शकहरू चाहिँ नृत्यको पनि त्यति नै फ्यान हुनुहुन्छ। दाल भात तरकारीमा देख्न सकिन्छ कि सकिँदैन?
गायनको पनि।
नृत्य त अवश्य गर्ने भन्नु,
के छ गीत कतिवटा छ उहाँहरूको?
दुईवटा त 100% नै छ होइन, दुइटै छ। एकदमै भगवान् लकी छौँ हामी। हाम्रो हिजो मुहुर्त भयो बहिनी, मङ्गलबारको दिन हरिवंश आचार्यको बर्थडे र हिजो छठी पर्व पनि त्यो तिनवटा सम्मिश्रण पनि रह्यो र गीत पनि हरिवंश आचार्यले तिनटै गाना लेख्नु भएको छ।
त्यही त दाइले फोन गर्नुभएको थियो, हरि दाइले।
अत्यन्तै सरल, यसरी बजारमा राख्नु पनि झैँ हुने खालको, एकदमै सबै त्यो कमन शब्दहरू, कुनै साहित्यिक भयङ्कर गहिरो साहित्यिक पनि छैन, बुझिहाल्ने खालको शब्द छ। र शम्भुजित बास्कोटाले पनि त्यो म्युजिक सुन्न पाएको छ, नाची नै हालौँ टाइपको त्यो बनाएको छ। अहिले पनि गाडीमा सुन्दै आएको हामीले। अब त्यो
नाच्नु चाहिँ को हुन्छ त, आँचलजीहरू कि निरुताजीहरू?
होइन हरिवंश र निरुता आँचल उनीहरू पनि छ। 5 मिनटको गाना छ होइन, सबैजना मिलिजुली।
अलिकति खोलिदिनु मिल्छ नि, खोलिदिनु नि गीत।
होइन अहिले खोल्न मिल्दैन, जाडो छ नि त्यस्तो, गाना खोल्न मिल्दो रहेछ नि त।
निरुता दिदी नाच्नको लागि तयार हुनुहुन्छ?
एकदमै एकदमै। अब हेर्नुहोस् निरुता, तपाईँले भन्नुभयो कि एकदम नाच्नको पनि त्यो नाच्नेमा त्यस्तो राम्रो डान्सर त म हुँदै होइन, म आफैलाई
अबि
कसले भने?
पनि म आफै भन्छु, तपाईँहरूले देख्नुहुन्छ, माया गर्नुहुन्छ, त्यसले गर्दाखेरि सबै कुरा राम्रो देख्नुहुन्छ।
अनि हामीले राम्रो देख्यौँ देखिन्छ।
तर म नाच्नको लागि चाहिँ मलाई एकदम मेरो इच्छा चाहिँ लाग्छ, मलाई नाच्न भनेपछि एकदम खुसी हुन्छु। दाइले पहिला भन्नुभएको थियो बहिनी नाच्नुपर्छ भनेर, म एकदम खुसी छु नाच्नको लागि।
रोना धोना त छैन नि यसपालि दिदीको, कि छ?
छैन,
नेपाली एकदम डिफ्रेन्ट,
रोना धना केही प्रतिशत 1-2% छ, तर निरुता बहिनीको पार्टमा छैन त्यो।
एकदम रमाइलो।
उहाँको गेटअप यही नै हुन्छ, यही टाइपको
असली निरुता देख्छौँ यसमा।
दर्शकहरूले त उहाँलाई तपाईँले जे गर्नुहुन्थ्यो त्यही नै मन पराउनु भएको थियो नि होइन र?
मलाई विश्वास छ, मलाई माया गर्नुहुने दर्शकहरूले मैले जे गरे पनि उहाँहरूले मलाई स्वीकार गरिदिनु भएको छ होइन। पहिले जे नै भन्दा मतलब म रुँदा पनि उहाँहरूले मलाई साथ
जे नै त नगरौँ।
हो।
दिनुभएको छ, म हाँस्दा पनि उहाँहरूले साथ दिनुभएको छ। मेरो हर भूमिकालाई उहाँहरूले स्वीकार गरिदिनु भएर आज म निरुता सिंह भएर यहाँ फेरि पनि तपाईँहरूको अगाडि खडा भइरहेको छु।
अहिले नेपाली फिल्म क्षेत्रमा।